मान्छेको राजनीतिसँग रिस उठ्छ। नमस्कार, कुलुङ च्यानल स्वागत, welcome. मान्छेको राजनीतिसँग रिस उठ्छ। जुन राम्रो मान्छेले राम्रो काम गरेको छ, अनि त्यो कामसँग चाहिँ किन रिस? म लाटो मान्छेको विचार पनि अचम्मै पर्छु। हेर्दै हुनुहुन्छ नि त्यहाँ, त्यो धरानमा पानी आइरहेको। हर्क साम्पाङको राजनीतिसँग, पार्टीसँग रिस होला। उहाँले के गर्दै हुनुहुन्छ, त्यो काम उहाँले गरेको भन्दा अलिक बढी गरेर देखाएर बुद्धि र कामको प्रतिस्पर्धा गरौँ न। तपाईँको जस्तै पानीको छटपटी, तपाईँको जस्तै तिर्खा प्यास हुँदाखेरि तिर्खा मार्ने त्यो नालाभरि गएको पानी, अनि विकास पनि चाहियो, खोइ विकास गरेको पनि भन्ने पनि त्यही नाला काट्ने तपाईँ नै। अनि गरेको विकासमा चाहिँ मान्छेको पार्टी र राजनीतिसँग प्रतिस्पर्धा गर्न नसकेर बिगार्नुहुन्छ, भत्काउनुहुन्छ। अनि के खोज्ने, खै फलानाले विकास गरेन, ढिस्कानाले विकास गरेन, गरेको चाहिँ भत्काएर अनि खोज्नु चाहिँ किन? पापी हो पापी। तपाईँको जस्तै प्यास, तपाईँको जस्तै तिर्खा, तपाईँको जस्तै पानी बिना बाँच्न नसक्ने जीवन यस्तो मजाले आराले स्याहार स्याहारे काटिराख्नु भएको दृश्य देखिएको छ नि। कसले नाला काट्छ, कसले यो कतिचोटि रुनु पनि भएको छ त्यो नाला काट्दाखेरि हर्क साम्पाङ माननीय। अब उहाँले त उहाँको घरमा ल्याएको त होइन, जनतालाई केही खुसी दिएको भन्ने आभास भएको, त्यो खुसी नै टुट्दाखेरि कसको चित्त दुख्दैन, दुखिहाल्छ नि। अनि आज त सामाजिक सञ्जालभरि कुदिरहेछ त, नाला काट्नेको थोप्रा, नाला काट्दै गरेको भिडियो, त्यही साबर गरेर लिएको साथीहरू। के भन्नुहुन्छ यस्तो गर्दा ठिक हो त? राजनीति र बुद्धिसँग रिस होला, पार्टीसँग रिस होला, अनि भएको अब क्युआर पार्टी भनेर ट्याग लाई श्रम संस्कृति पार्टीलाई अपहेलना गरी गरी खाइ नखाई अर्काको देशमा दुःख गरेर पठाउनु भएको र भ्याइ नभ्याइ श्रमदाताले गर्नुभएको मेहनत गरेर ल्याएको पानीलाई यसो गरेर चाहिँ हर्क साम्पाङको राजनीति गिर्छ, यसको पार्टीलाई कमजोर बनाउने भन्ने कुरा। यति हाम्रो नेपालीको नकारात्मक बुद्धिमा मात्रै कम्पिटिसन गर्नु मन लाग्दो रहेछ क्या। सकारात्मक बुद्धिमा हर्क साम्पाङको लेभलभन्दा माथिको बुद्धि लिएर अनि आफ्नो राजनीतिलाई माथि उठाउँदा भइगयो त। अनि को भन्दा को कम, हाम्रो नेपाल त वाह कस्तो विकास हुन्थ्यो होला। छैन। यो धरानमा आउँदै गरेको पानीको नाला उहाँ हजुर यस्तो थोप्रा परेकोले काट्नु हुँदो रहेछ। मेरो भन्दा पनि बिग्रेको हो क्या, हेर्नु न, सबै डन्डीफोर आएको छ। हस् त, हेरिदिनु भयो, thank you so very much, धन्यवाद। फेरि आउनेछु यस्तै साबहरू क्लिप दृश्यहरू भिडियो लिएर। के भन्नुहुन्छ यस्तो मान्छेलाई? Bye bye.